सत्ता स्वार्थको चपेटामा परेर दोस्रो पटक विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापनाका लागि संघर्ष गरेका दलहरूकै सरकारले संसदलाई कुनै काम नदिई अधिवेशन अन्त्य गरेको छ। साउनको 3 गते अधिवेशन सुरु भएकै दिन प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिएका थिए। त्यसयता संसदको यस अधिवेशनमा कानून निर्माणको काम अगाडि बढ्ने अपेक्षा थियो, तर सरकारले थुप्रै अध्यादेश र महत्त्वपूर्ण विधेयक अलपत्र पारेको छ।
साउन 3 गते सुरु भएको संसदको अधिवेशन 29 दिनमा अन्त्य गरिएको छ। यस अवधिमा जम्मा 9 दिनमा 10वटा बैठक बसे। तर अघिल्लो सरकारले ल्याएका 15वटा अध्यादेशमाथि छलफल समेत यस अवधिमा भएन। कतिसम्म भने बजेटसँग सम्बन्धित अध्यादेश अल्पत्रै छाडियो। संसदीय समिति र संवैधानिक आयोगका प्रतिवेदनहरू पेश भएर पनि छलफलमा लगिएन। सुन्ने र विशेष समयमा सांसदले बोल्ने तथा निधन भएका पूर्व सांसदहरूको शोक प्रस्ताव पास गर्नमै संसद सीमित भयो।
प्रतिनिधि सभाको चालु अधिवेशनमा कुनै पनि नयाँ विधेयक दर्ता भएन भने राष्ट्रिय सभामा उत्पत्ति भई पारित भएर आएका 7वटा विधेयकहरू सम्बन्धी उक्त सभाको सन्देश जानकारी सभामा गराइएको थियो। त्यसैगरी यस अधिवेशनमा सभाका अघिल्ला अधिवेशनहरूबाट विभिन्न चरणमा रहेका जम्मा 37 वटा विधेयकहरू प्राप्त भएका थिए।
संसदमा पेश भएका अध्यादेश अधिवेशन सुरु भएको 60 दिनभित्र पारित नगरे स्वतः निष्क्रिय हुन्छ। अधिवेशन अन्त्य भएपछि तिनको भविष्य समेत अन्यलमा परेको छ। यसले बजेट अध्यादेश समेत अनिश्चयको भुमरीमा परेको छ। सङ्घीय निजामती कर्मचारी, नागरिकता जस्ता महत्त्वपूर्ण विधेयक समितिबाट अन्तिम रूप पाइसकेर पनि संसदमा पेश हुन सकेन।
प्रतिनिधि सभातर्फ पनि 43वटा विधेयकहरूमध्ये केही विधेयकहरू समितिमा दफावार छलफलको चरणमा रहेका छन्, केही विधेयकहरू समय सभामै प्रतिनिधि सभाको विभिन्न चरणहरूमा, जस्तो कुनै विधेयकहरू पेश मात्रै भएर बसेका छन्, कुनै विधेयकहरू सैद्धान्तिक छलफलका चरणमा रहेका छन्, कुनै विधेयकहरू राष्ट्रिय सभाले सन्देश पठाएर सन्देश टेबल भइसकेका छन् भने कुनै विधेयकका सन्देश टेबल हुने क्रममा रहेका छन्।
संसदबाट विधेयक पारित हुने वा नहुनेमा ढुक्क हुन नसक्दा सरकारले सदनलाई कामै नदिएको देखिन्छ। खास गरी आन्तरिक किचलोमा फसेको एमालेका सांसदहरूले विश्वासको मत दिएपछि बहुमत प्राप्त गरेको सरकार सदनमा भने उनीहरूसँग नै सशङ्कित देखियो। प्रमुख प्रतिपक्षी एमाले भने पार्टी फुटाउने अध्यादेश ल्याउन खोजिएको भन्दै विरोध जनाएको छ।
सरकारले आज एउटा गजबको निर्णय गर्दैछ भन्ने मैले सुने। यो संसद अन्त्य गर्ने र अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। 1.5 महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र 1.5 महिनासम्म उहाँहरूले खालि श्रद्धाञ्जली, शून्य समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो।
अघिल्लो सरकारले सदन छल्दा होस् वा सत्ता दाउपेचका कारण विघटन गर्दा संसद बचाउन र चलायमान बनाउन लडेका भनिएको गठबन्धनका घटकहरू रहेको सरकारले संसदलाई उपलब्धिहीन बनाउँदै एकाएक अधिवेशन नै अन्त्य गर्नुले देउवा सरकार पनि सदनलाई सत्ता स्वार्थमा उपयोग गर्न मात्र उद्धत भएको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।